दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सामाजिक सेवा प्रवाहमा देखिएका तमाम व्यतिथिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
यिनै सम्पर्क माध्यमको प्रयोग गरेर तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको उठानका निम्ति एनटिभी हटलाइन तपाईँहरूको साथमा छ। सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स नेपालको आयोजनामा आजबाट काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय यातायात सम्मेलन 2025 हुने भएको छ। सम्मेलन चैत्र 29 देखि 31 सम्म चल्नेछ। सम्मेलन सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स नेपालको आयोजना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको सह आयोजनामा रहेको छ। सोसाइटी अफ ट्रान्सपोर्ट इन्जिनियर्स नेपालका अध्यक्ष डाक्टर हरेराम श्रेष्ठले यातायात सुरक्षालाई प्राथमिकतामा राख्दै दिगो र सुरक्षित यातायातको नीति निर्माण र तर्जुमाको पक्ष पोषण गर्नु सम्मेलनको उद्देश्य रहेको जानकारी दिनुभएको छ। र यसैगरी त्रिभुवन विश्वविद्यालय नेतृत्वविहीन बनेको छ। उपकुलपति डाक्टर केशरजङ बरालले पदबाट राजीनामा दिनु भएपछि विश्वविद्यालय शैक्षिक र प्रशासनिक रूपमा अनिश्चिततामा पुगेको छ र प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले बिहिबार बरालको राजीनामा स्वीकृत गर्नुभएको थियो। नेतृत्वविहीन अवस्थाले त्रिवीका दीर्घकालीन योजना, शैक्षिक निर्णय र प्रशासनिक प्रक्रियामा कस्तो खालको प्रभाव पार्ला भन्ने खालको चासो यति बेला आम नागरिकमा रहेको छ र यस विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यस विषयमा थप जानकारी गराउनका लागि र छलफल कुराकानी गराउनका लागि हामीसँग हुनुहुन्छ शिक्षाविद राजेन्द्र चापागाई। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
र यति बेला चाहिँ त्रिवी उपकुलपति विहीन अवस्थामा छ, यो अवस्थालाई तपाईँले कसरी मध्यनजर गर्नुभएको छ?
अब त्रिभुवन विश्वविद्यालय दुई सातादेखि नेतृत्वविहीन भनेर बसेको छ। अब हामीलाई खुसी लागेको थियो मेरिटोक्रेसीको नाममा मेरिटोक्रेसीको नाम रटान गर्दै अब्बल ठहरिएर त्यति बेलाका कुलपतिहरूले, त्यति बेलाको सर्च कमिटीले यो देशकै अब्बल विद्वान प्राज्ञिक व्यक्तित्व, क्षमतावान व्यक्तित्व, अद्वितीय क्षमता भएका व्यक्तित्व भनेर नियुक्त गरिएका भाइस चान्सलरले अब्बलता त काम गरेर देखाउनु पर्ने हो, अप्ठ्यारो पर्यो भनेर पदै छोडेर हिँड्नुभयो। यो आफैमा आइरोनी हो। अब्बलता भनेको के हो? के को हो त्यो मेरिटोक्रेसी भन्ने कुन चराको नाम हो? त्यो मेरिटोक्रेसीले के गर्छ? नेतृत्वमा चाहिने रिसर्च आर्टिकल मात्रै हो कि कार्यक्षमता पनि हो? यो गम्भीर प्रश्न छ अहिले। नेतृत्वमा चाहिने रिसर्च आर्टिकल मात्रै हो कि नेतृत्वको कला र सिप पनि हो? एउटा गम्भीर प्रश्नको उठान भएको छ त्रिभुवन विश्वविद्यालयको भिसीको यो राजीनामा प्रकरणले गर्दाखेरि। रिसर्च आर्टिकलले नेतृत्व सम्हाल्न सक्दैन, दुई चारवटा लेखले चाहिँ नेतृत्व सम्हाल्न सक्दैन। नेतृत्व सम्हाल्नका लागि त व्यक्तिसँग स्किल हुनुपर्छ। कुनै पनि नेतृत्व सम्हाल्नु भनेको त्यो लेखनीय कलमको काम मात्रै होइन, त्यो त टेक्निकल कुरा हो, त्यो त इन्जिनियरिङ टास्क हो, त्यो त सिप भएका मान्छेहरूले चलाउन सक्छन्। यो नेतृत्व वर्गमा जानलाई रिसर्च आर्टिकलले चलाउँदैन। कुन कुन देशको कुन फिलोसफरको कुन विषयमा एउटा रिसर्च गरेर नेपालको त्रिभुवन विश्वविद्यालय चल्ने होइन भन्ने कुरा प्रमाणित भएको छ र यो मेरिटोक्रेसी जप्नेहरूले पनि यो कुरो ख्याल गर्नुपर्ने हुन्छ। तर उहाँ अब्बल ठहरेर आएको भाइस चान्सलर
र तपाईँले भनेअनुसार नेतृत्वको कुरा गरिरहँदाखेरि चाहिँ यति बेला चाहिँ उपकुलपति त्रिभुवन विश्वविद्यालय चाहिँ उपकुलपति विहीन छ र यसले खास गरी विश्वविद्यालयको शैक्षिक तथा प्रशासनिक काममा चाहिँ कस्तो खालको असर पार्ला या प्रभावकारिताको कुरा पनि यति बेला उठिरहेको छ।
आज एक वर्षमा पुग्दै उहाँ चाहिँ
यो विषयमा के भन्न चाहनुहुन्छ?
एक्ज्याक्टली, यो त स्वाभाविक किसिमले त अप्ठ्यारो पर्छ भन्ने कुरो सर्वमान्य कुरा हो। यो धेरै ठुलो प्रश्न भन्दा पनि यो सबैले फिल गर्ने कुरा हो। तर नेतृत्व मेरिटोक्रेसीको नाममा ल्याइएको नेतृत्व कस्तो ल्याइयो भन्ने प्रश्न हो कि यहाँ। यो कुरो त सरकारवालाले सोच्नु पर्यो। नेतृत्व लिने भनेको चाहिँ कुनै यस्ता फर्मल कुराले मात्र हुँदो रहेछ। एउटा अदम्य साहस, एउटा हिम्मत र स्किल भएका व्यक्तिले मात्रै नेतृत्व सम्हाल्न सक्छन्। चाहे त्यो रजिस्ट्रार होस्, चाहे त्यो रेक्टर होस्, चाहे त्यो भिसी होस्, चाहे जुनसुकै पदाधिकारी होस्, त्यसमा दक्षता भनेको मान्छेलाई चलाउन सक्ने टेक्निक स्किल हुनुपर्छ भन्ने कुरा यो महसुस हुन आवश्यक छ। अब यहाँको प्रश्नमा जाउँ, भिसी नहुँदाखेरि के के? भिसी नहुँदाखेरि त धेरै कुरो अभिभावकविहीन भयो नि विश्वविद्यालय। एकातिर रेक्टरको कार्यालयमा चाहिँ रेक्टर अफिसमा जान सक्ने अवस्था छैन, तोडफोड सोद्धा अगाडि भएको यहाँलाई पनि अवगत नै छ होला, बाहिरबाट काम गर्नुपर्ने अवस्था रहेको छ। एक त रजिस्ट्रार साहब हुनुहुन्छ, भाषण साह्रै मिठो गर्नुहुन्छ, काम चाहिँ उहाँ त्यही नै हो, भाइस चान्सलर भनेकै काम गर्ने हो। भाइस चान्सलरका लागि अहिलेका रेक्टर र रजिस्ट्रार गत गएका भाइस चान्सलरले आफै नियुक्ति गरेको हुँदा उनीहरू चाहिँ उनीप्रति इमान्दार र वफादार थिए। भाइ यो रेक्टर र रजिस्ट्रारका कारणले भन्ने कुरा जुन बाहिर बजारमा आइरहेको छ यो हो भन्ने मलाई लाग्दैन, किनकि म चस्मादित गवाह पनि हुँ, त्रिभुवन विश्वविद्यालयको स्टेक होल्डर पनि हुँ। उहाँहरू चाहिँ वफादार इमान्दार हुनु पर्थ्यो, किनभने उहाँहरूलाई चाहिँ भिसीले टीका लगाइदिएको हुँदाखेरि उहाँहरू भिसीप्रति इमान्दार हुनै पर्थ्यो। भिसीको भनाइ नमानेर बाहिर जान सक्ने उहाँसँग त्यो आत्मबल र त्यो हैसियत उहाँहरूसँग थिएन र छैन पनि। त्यसो भएको हुँदा उहाँ इमान्दार हुन्।
यो
तर त्यसले गर्दा आज नीतिगत निर्णयहरू बन्द भएका छन्, नीतिगत निर्णयहरू ठप्प छन्। आज कार्यकारीको मिटिङ बस्न सकेको छैन, भिसीको अनुपस्थितिमा कार्यकारीको मिटिङ बस्न सक्दैन, भिसीको अनुपस्थितिमा प्राज्ञिक परिषदको मिटिङ बस्न सकेको छैन, प्राज्ञिक परिषदका निर्णयहरू त्यत्तिकै थन्केर बसेका छन्। कार्यकारी सबैभन्दा ठुलो शक्तिशाली संस्था हो जसले त्रिभुवन विश्वविद्यालयको बारेमा हरेक खालका महत्त्वपूर्ण निर्णय लिने गर्दछ। आज कार्यकारीभित्र धेरै गर्नुपर्ने निर्णयहरू थन्किएर बसेका छन्। त्यति मात्रै होइन, अझ सेन्सिटिभ कुरा गर्नु छ भने पाठ्यक्रम नै पास भएको छैन अहिलेसम्म। पाठ्यक्रमलाई पास गर्नु त पाठ्यक्रम नै अलपत्र परेको अवस्था छ, पाठ्यक्रम परिवर्तन भएको छ, पास भएको छैन। योभन्दा दुर्भाग्य के हुन्छ? अझै मेन किसिमले भन्नुहुन्छ भने आज विद्यार्थीहरूको ओरिजिनल सर्टिफिकेटमा सिग्नेचर गर्ने मान्छे छैन। आज विदेश जान चाहेका कतिपय विद्यार्थीहरूलाई उच्च शिक्षा बढाउनका लागि कतिपय कति कुराहरू होला विद्यार्थीका आफ्नै कामका कुराहरू, व्यवसायका कुरा होलान्, तर उनका सर्टिफिकेटहरू आज अलपत्र परेर बसेका छन्। विद्यार्थीको ओरिजिनल सर्टिफिकेटमा सिग्नेचर गर्ने व्यक्ति अहिले छैन। छ नि कार्य सबै दैनिक क्रियाकलाप सबै ठप्प छ। असर त के पर्यो भन्नै परेन, सबै कुरो ठप्पै भएको छ नि, जाम भएको छ त्रिभुवन विश्वविद्यालय। हो, यी कलेजहरूमा विद्यार्थीहरू आइदिनुहुन्छ र शिक्षक प्राध्यापकहरू इमान्दार हुनुहुन्छ, प्राध्यापकहरूले पढाइदिनुहुन्छ। त्यति मात्रै त्रिभुवन विश्वविद्यालय होइन नि त। त्रिभुवन विश्वविद्यालयका सबै प्राज्ञिक कामहरू, कार्यकारीले गर्ने कामहरू, सबै खालका नीतिगत निर्णयहरूदेखि लिएर सानातिना कामहरू सब ठप्प भएर बसेको हुँदाखेरि एकदम विश्वविद्यालय एउटा बन्धनमा थुनिएको अवस्था छ र यसले गर्दा यसका सेवाग्राहीहरूले चाहिँ एकदम दुःख पाइरहेको अवस्था छ।
तपाईँले विद्यार्थीको कुरा पनि उठाइराख्नु भएको छ र शैक्षिक योजनाहरूमा पनि यसले चाहिँ अवरोध ल्याउँछ भनिरहँदाखेरि यो त एक खालको अहिले चाहिँ नेतृत्वविहीन हुनु भनेको एक खालको समस्या जस्तै भयो। यो समस्या समाधानका लागि चाहिँ सम्बन्धित निकायहरूले के कस्तो योजना बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब सम्बन्धित निकायलाई यी शैक्षिक संस्थाहरू विश्वविद्यालय चाहिँ सरकारको नजरमा अलिक कम पर्ने गर्दछ, किन सरकारका चाहिँ अलिक ठुल्ठुला चिजहरू चाहिँ ठुला ठुला के के छन् अरू चाहिँ त्यो नजरमा पर्ने र विश्वविद्यालयका समस्याहरू त्यति धेरै सरकारको नजरमा नपर्ने गरेको जस्तो मलाई लाग्छ। भिसीले राजीनामा बुझाएको 2 हप्ताभन्दा बढी भयो, बल्ल हिजो मात्रै स्वीकृत भएको छ। राजीनामा दिएर कसैले काम गर्न सक्दिनँ भन्छ भनेदेखि त्यसलाई स्वीकार गर्नुपर्छ र महसुस गर्नुपर्छ कि हामीले गलत मान्छेलाई नियुक्ति गरेका रहेछौँ भनेर महसुस गरेर अब आइन्दा हामीले सर्च कमिटीले सर्च गर्दाखेरि गलत व्यक्तिहरूलाई चाहिँ मात्र रिसर्च आर्टिकल हेरेर मात्रै होइन कि कार्यदक्षता र क्षमतालाई हेरेर गर्नुपर्दो रहेछ भन्ने खालको एउटा सरकारले चाहिँ यो शिक्षा लिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्कोतिर अब सरकारले गरिहाल्नुपर्ने कुरा के छ भन्दाखेरि विश्वविद्यालयका दैनिक क्रियाकलापहरू दैनिकीहरू नि ठप्प भइरहेका छन्। कार्यकारीले कुनै निर्णय गर्न सकेको छैन, प्राज्ञिक परिषदको मिटिङ बस्न सकेको छैन, विद्यार्थीका सर्टिफिकेटमा सिग्नेचर समेत भइसकेको हुन पाएको छैन, आज पाठ्यक्रमको पास हुन पाएको छैन, अनि दैनिकी क्रियाकलापहरू सबै रोकिएको अवस्थामा यसरी अब सर्च कमिटी बनाउने होला, फेरि भिसी बनाउनुको लागि पनि सर्च कमिटी बनाउने होला। त्यो सर्च कमिटी पनि बनेर कहिले खोज्ने हो? त्यसले अहिले हेर्नु भएको छ युजिसीमा मा एउटा सदस्य सचिव खोज्नका लागि सर्च कमिटी बनेका 2 महिना भयो क्यारे, 2 महिनासम्म अत्तो पत्तो नै छैन। एकचोटि चाहिँ विज्ञापन गर्यो, विज्ञापन गरेर चाहिँ सङ्ख्या पुग्यो, पुगेपछि फेरि विज्ञापन भयो। यो देशमा जसो पनि हुन्छ, फेरि विज्ञापन भयो, फेरि विज्ञापन भयो, फेरि दरखास्त माग्यो, फेरि रोकिएर बसेको छ। युजिसीको त हामीले देखिरहेका छौँ। त्यस्तै जस्तो विश्वविद्यालयको सर्च कमिटी बन्ने र बनेको नाममा मात्रै बन्ने हुन चाहिँ भएन। सर्च कमिटी बन्नु पर्यो, सर्च कमिटीले तुरन्तका तुरन्त चाहिँ सर्च गर्नु पर्यो। सर्च कमिटीले खोजी गर्ने कमिटी हो त, त्यसले खोजी गर्नु पर्यो। त्यो खोजी गर्ने लागत राख्दछ, त्यो खोजी गर्ने तागत राख्दछ भनेर त्यस्तो सर्च कमिटी बनाएर सर्च कमिटी यहाँ पार्टीमा केही नपाएकालाई एउटा सर्च कमिटी राखिदियो भनेर सर्च कमिटी बनाएर हुँदैन। सर्च कमिटी राम्रो बनाउनु पर्यो। त्यो सर्च कमिटीले त्यस्तै योग्य व्यक्तिलाई खोज्नु पर्यो जसले विषयमा छोडेर बिना जानकारी चाहिँ नभागोस्, त्यो खालको खोज्नु पर्यो। त्यो खोज्नुलाई पनि केही साता लाग्ने होला, केही साता लाग्दाखेरि त यहाँ त चौपट भइसकेको छ विश्वविद्यालयमा। त्यसकारण विश्वविद्यालयले निमित्तक भिसी चाहिँ शिक्षा मन्त्रालयले अथवा कुलपतिबाट निमित्तक भिसीको व्यवस्था हुनु पर्यो। निमित्तक भिसी हुने फेरि ऐनमा पनि व्यवस्था भएको कुरा हो। त्रिभुवन विश्वविद्यालयको ऐनमा पनि कुलपति नभएको अवस्थामा त्यति बेला चाहिँ रेक्टरले बढीमा 3 महिनाको लागि निमित्त कुलपति लिन सक्नेछन् भन्ने कुरा नियममै पनि भएको कुरा। नियमअनुसार अहिलेको चाहिँ रेक्टरलाई 3 महिनाको लागि चाहिँ निमित्तक भाइस चान्सलरको रूपमा नियुक्ति गर्ने र त्यो 3 महिना नियुक्ति गर्दा 3 महिनासम्म दैनिक क्रियाकलापहरू अघि बढ्छन्। आज सेवा आयोग ठप्प भएर बसेको छ, पाठ्यक्रम ठप्प भएर बसेको छ, हरेक कुरा ठप्प भएका छन्। यी कुरा अगाडि बढाउने, त्यो अधिकारसहित पठाइदिने र अनि त्यसपछि सर्च कमिटीले त्यो 1 महिनाभित्रमै केही हप्ता 2-3 हप्ताभित्रमै चाहिँ एउटा भिसी चाहिँ छनौट गरेर चाहिँ विश्वविद्यालय पठाइदिनु पर्छ भन्ने मलाई लाग्दछ।
तपाईँले भनेअनुसार चाहिँ निर्मित उपकुलपतिको कुरा गरिराख्दाखेरि चाहिँ झन्डै राजीनामा दिएको 2 हप्तापछि चाहिँ बिहिबार मात्र स्वीकृत भयो र यो बिचमा चाहिँ नियमअनुसार निर्मित उपकुलपति चाहिँ तोक्न अलि ढिला भएको हो कि भन्ने खालको पनि गुनासो छ। फेरि राजीनामा त हिजो मात्रै चाहिँ स्वीकृति भइरहेको अवस्थामा चाहिँ तपाईँले यो विषयमा पनि अलिकति विस्तृत जानकारी गराइदिनुहोस् न।
कुरा के छ भन्दा नि भिसीले राजीनामा दिएको करिब 2 साता भयो। त्यो बिचमै कुलपतिजीको विदेश भ्रमण पनि रह्यो, विदेश भ्रमण क्यान्सल गरेर बस्ने कुरा पनि भएन र विदेश भ्रमण पछाडि कुलपति फर्किनु भएको छ प्रधानमन्त्री, र त्यो राजीनामा उहाँले प्रधानमन्त्रीको कार्यालयमा आफू स्वयं उपस्थित भएर बुझाउनु भएको नि थिएन, त्यो कोही मार्फत राजीनामा पठाइएको थियो। त्यसकारण त्यो राजीनामाको आधिकारिकता बुझ्नको लागि पनि अहिलेको सरकारले थोरै ढिला गरेको देखिएको हुनसक्छ। भाइस चान्सलरको राजीनामा भनेको त्यो वास्तविकतै हो कि होइन भन्ने कुरा त थाहा हुनु पर्यो। जबकि भाइस चान्सलर नै राजीनामा पठाएर आफू मोबाइलको स्विच बन्द गरेर बस्नुभएको छ, उहाँ चाहिँ स्विच अफ गरेर बस्नुभएको छ, त्यो उहाँको नैतिकता पनि होइन। स्विच अफ गरेर बस्ने पनि होइन नि त्यो भाइस चान्सलर जस्तो मान्छे होइन।
त
उहाँले ठिक छ त्यो अवस्थामा भाइस चान्सलरले साँच्चै राजीनामा दिएको हो कि होइन त भन्ने कुरालाई पनि भाइस चान्सलर के अरे सम्पर्क गर्ने प्रयास पनि सरकारले गरेको होला, अलिक गम्भीर किसिमले, त्यसले गर्दा थोरै ढिला भएको होला।
तपाईँले भनेअनुसार चाहिँ हामीले शिक्षा
अब ढिला धेरै भइसक्यो, यो चाँडै नै गर्नुपर्थ्यो, प्रधानमन्त्रीको बाहिरको विदेश भ्रमण आदि कारणले पनि भयो। त्यसो भएको हुँदाखेरि अब तुरुन्तै भिसी छनौट समिति गर्नुपर्छ र यो उसमा चाहिँ निमित्तक चाहिँ भिसी चाहिँ दिनुपर्छ।
र अर्को कुरा चाहिँ हामीले शिक्षा क्षेत्रमा चाहिँ यसले अलिकति प्रभाव होइन निकै प्रभाव पार्न सक्छ भनेर कुरा गरिराख्दाखेरि चाहिँ प्रशासनिक रिक्तता वा विश्वविद्यालयको नीतिगत निर्णयमा चाहिँ प्रशासनिक रिक्तताले कस्तो खालको प्रभाव पार्न सक्छ, यो विषयमा पनि प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, भाइस चान्सलर भनेको चाहिँ विश्वविद्यालयको मियो हो। कार्यकारी परिषदले गर्ने निर्णय भिसीको अनुपस्थितिमा गर्न सक्दैन। कार्यकारीले गर्ने निर्णयहरू धेरै गम्भीर खालका निर्णयहरू हुने गर्दछन्। त्रिभुवन विश्वविद्यालयका बारेमा हरेक खालका ठुला निर्णयहरू गर्ने अधिकार प्राप्त संस्था नै कार्यकारी परिषद हो। त्यस्तै प्राज्ञिक परिषद छ जसले पाठ्यक्रम हेर्छ।
त्यस्तै हरेक कुराहरूको मूल जड नै रोकिए पछाडि त विश्वविद्यालयका सबै कुराहरू ठप्प भयो। यो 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 भन्ने कुरै भएन विश्वविद्यालयका। इभन मैले यहाँलाई अघि नै निवेदन गरेँ, विद्यार्थीका सर्टिफिकेटको सिग्नेचर समेत ठप्प भयो, ओरिजिनल सर्टिफिकेट समेत विद्यार्थीका ओरिजिनल सर्टिफिकेट समेत रोकियो भने, सानो त्यो कुरासम्म रोकियो भनेदेखि विश्वविद्यालयका धेरै नीतिगत कुराहरू, धेरै चाहिँ निर्णयहरू ठप्प भएर रोकिएका अवस्था छन्। यसले गर्दाखेरि चाहिँ विश्वविद्यालय झन् बाहिर अहिले यो बाहिरी विश्वविद्यालयबाट सम्बन्धन लिएर आएका यहाँ अर्का कलेजहरू चलिरहेका छन्, त्यस्तैमा प्राइभेट कलेजहरू फस्टाइगएका छन्।
विदेशी विश्वविद्यालयहरूको सहकार्य भयो र अनुसन्धानका विषय पनि रहेका छन् जसमा छात्रवृत्तिहरूको कुरा पनि रहेको छ।
सबै कुरा रहे नि, रिसर्च स्कलरसिपका कुरा रहे, रिसर्चका कुरा रहे, रिसर्च प्रोजेक्टका कुराहरूसँग रहे, गभर्मेन्टसँग गरिने सम्झौताका कुराहरू रहे, शिक्षकका बढुवा सरुवाका कुराहरू रहे, ती कुराहरू पनि त्यत्तिकै ठक्किने भए। त्यति नभएर चाहिँ अहिले सेवा आयोग नै ठक्कै बन्द छ, सेवा आयोग चाहिँ रमिते बनेको छ। त्रिभुवन विश्वविद्यालय चाहिँ प्राध्यापकको लागि एउटा मातृ संस्था हो। यो मातृ संस्थालाई कतै कतै साइलेन्ट किलरको रूपमा विश्वविद्यालयलाई विकास गरिँदैछ। आज 5-7 वर्षसम्म सेवा आयोग खुल्दैन। अब अहिले सेवा आयोग खुल्छ भन्ने ठुलो आशा गरेका थिए प्राध्यापकहरूले, त्यो सेवा आयोग चाहिँ ठप्पै रोकिएको छ। यहाँ त धेरैका दिन दैनिकी नै गडबड बनिसकेका छन् नि। त्यसो हुँदाखेरि यस्तो अवस्थामा विश्वविद्यालयलाई भिसी, एकजना भिसी नहुँदैमा विश्वविद्यालयलाई एउटा अनिर्णयको बन्दी बनाएर राखिनु हुँदैन। सरकारले तुरुन्तै, शिक्षा मन्त्रालयले तुरुन्तै निमित्तक भिसीको व्यवस्था गरोस्, नियमअनुसार दिने रेक्टरलाई भिसी, निमित्तक भिसी दियोस्, 3 महिनाको लागि दिन सकिने व्यवस्था छ। जसरी हामीले पहिला उसको खना के अरे धर्मकान्त बास्कोटाको पाला पनि शिव भूषाल सर जो रेक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ भिसी भएर 3 महिना काम गर्नुभएको हो। त्यस्तै तीर्थघनियाको पाला पनि जब भिसीविहीन भनेको थियो, उहाँको कार्यकाल सकिए पछाडि त्यति बेला सुधा त्रिपाठी तत्कालीन रेक्टर उहाँलाई चाहिँ निमित्तक दिएको थियो भने अहिले पनि भिसीविहीन भइरहेको अवस्थामा अहिलेको वर्तमान रेक्टर खड्क केसी, प्रोफेसर खड्क केसीलाई एउटा निमित्तक दिएर यहाँका बाधा फुकाउ काम गर्ने, त्यसपछि गएर भिसीको चाहिँ सर्च कमिटीमा नजाने हो भनेदेखि प्राध्यापकको जिन्दगी र त्रिभुवन विश्वविद्यालयको जीवन साह्रै कठिन बन्छ। यो अनिर्णयको बन्दी बनाएर राखिनु हुँदैन भन्ने मलाई लाग्दछ।
र मैले अलिकति फरक प्रसङ्ग फरक प्रश्न पनि गरिहालेँ। अहिले त्रिभुवन विश्वविद्यालयमा अर्को विषय पनि के उठिरहेको छ भने यो इक्विभ्यालेन्सको विषय छ नि, यसमा चाहिँ कति विद्यार्थीहरूको गुनासो पनि आइरहेको छ। यो इक्विभ्यालेन्सको पनि एउटा समस्या भएको रहेछ। तपाईँलाई भएको जानकारी अनुसार अलिकति प्रश्न पारिदिनुहोस् न।
जानकी, त्रिभुवन विश्वविद्यालय अब्बल विश्वविद्यालय हो। त्रिभुवन विश्वविद्यालय यो देशको उच्च जनशक्ति उत्पादन गरेको विश्वविद्यालय त्यही नै हो। आज विदेशमा गएर राम्रा रिसर्च गरेका चाहे ती स्कलरहरू किन नहुन्, चाहे नेपालकै विश्वविद्यालयमा बसेर काम गरेका भाइस चान्सलरहरू किन नहुन्, अथवा प्राइभेट स्कुल चलाएर राम्रो नाम कमाएका, शैक्षिक प्रगति गर्यौँ भनेका, उन्नयनका लागि योगदान पुर्यायौँ भनेकाहरू नै किन नहुन्, यी सबैजना यही त्रिभुवन विश्वविद्यालयका प्रोडक्ट हुन्। त्रिभुवन विश्वविद्यालय आफैमा गौरवशाली संस्था हो। यो गौरवशाली संस्था हो र यी अब्बल म्यान पावर पनि छ यहाँ। तर यहाँ मेरिटोक्रेसीको नाममा चाहिँ नि 4-6 महिना पनि टिक्न नसक्ने व्यक्तिहरू ल्याइएको पनि अहिले भर्खरै बेसी ल्याउँदाखेरि देख्नुभयो यहाँले। नत्र भए यहाँ अब्बल म्यान पावर उत्पादनको ठाउँ हो। यति राम्रो संस्थालाई दुर्नाम फैलाउने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका दुईटा छन्, बेसिकली दुईटा छन्। त्यो दुईटाले त्रिभुवन विश्वविद्यालयको इमेजमा धब्बा हानिरहेका छन्। त्यो भनेको एउटा इक्विभ्यालेन्स शाखा हो, जसले त्रिभुवन विश्वविद्यालयको साखमा हरेक दिन दिनै गिरावट ल्याउन खोजिरहेको छ। अर्को भनेको चाहिँ परीक्षा हो। परीक्षामा यहाँलाई थाहा छ, परीक्षामा चाहिँ कपी हराउँछ, कपीका पोका हराउँछन्, अनि त्यसपछि कपीका पोका हराउनलाई कुनै कारवाही हुँदैन। त्यो कारवाही गर्नुपर्थ्यो कसले? यस्तै मेरिटोक्रेसी भनेर आएका दक्ष उपकुलपतिले गर्न सक्नु पर्थ्यो। गरे, हामीले देख्यौँ नि त। अहिले दक्ष र अब्बल भनिएको अहिलेका पदाधिकारीले गर्न सक्नु पर्थ्यो, गरे, गरेनन्। जनलाई थाहा छ नि, परीक्षामा कपी हेरेर परीक्षाको लापरवाही गरेर बसेका मान्छेहरूको बारेमा त जनतालाई थाहा छ, स्टेक होल्डरलाई मात्रै होइन। खै के कारवाही गर्यो यो पदाधिकारीले? अहिले गर्न सके? सकेनन्। इक्विभ्यालेन्सले त्यस्तै गरेको छ। इक्विभ्यालेन्समा मान्छेलाई रल्लाइदिएको छ, हल्लाइदिएको छ, थन्काइदिएको छ।
अनि त्यसपछि के त्यो निर्णय लिने निर्णय क्षमता हुनु पर्यो। जब व्यक्तिहरू नि यसभन्दा अगाडि व्यक्तिहरू जब कुनै पार्टी भजेर अनि कसैको आशीर्वाद थापेर योग्यता भनेकै उनको नेतासँग चिनजानको आधार बनाएर अनि त्यसै कसैका पण्डितका पूजा गर्ने पण्डितका छोरा कोही चाहिँ मर्न लागेको पार्टीको एकजना मात्रै जीवित मान्छे भनेर त्यस्ता पाराले चाहिँ नियुक्ति गरिन्छ भने तीन व्यक्तिहरूले राम्रो काम गर्छ भनेर आशा गर्न पनि सकिँदैन। त्यसो भएको हुँदाखेरि
तपाईँको दृष्टिकोणमा त्रिवीको भावी उपकुलपति कस्तो हुनुपर्छ जस्तो लाग्छ अन्तमा?
भावी उपकुलपति एक्सन ओरिएन्टेड हुनुपर्छ, भाषण ओरिएन्टेड होइन। फेरि भाषण ओरिएन्टेड भएर होइन, एक्सन ओरिएन्टेड हुनु पर्यो। एक्सन आफ्नो उसमा चाहिँ लेख्ने मात्रै पनि होइन, आफ्नो कार्यलक्ष्यमा पेपरमा लेख्ने मात्रै पनि होइन, एक्सनमा देखाउने खालको, क्विक डिसिजन लिन सक्ने खालको एउटा दक्ष प्राज्ञिक स्वाभाविक किसिमले हुनु पर्यो। त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राज्ञिक स्वाभाविक किसिमले हुनु पर्यो। प्राज्ञिक मात्रै नभएर, रिसर्च आर्टिकलको धनी मात्रै नभएर कार्यदक्षताको पनि धनी हुनु पर्यो, निर्णय शक्ति गर्ने हुनु पर्यो। र सकेसम्म चाहिँ अब अहिलेको भिसीबाट चाहिँ जानकारी भयो कि अब ल्याउने भिसीहरू चाहिँ कतै कतै स्वास्थ्य परीक्षण गरेर पनि ल्याउनु पर्ने हो कि, जस्तो पनि भन्दा नमिठो लाग्ला, भन्दा नमिठो लाग्ला, फेरि यो भन्दाखेरि नमिठो लाग्ला, तर कतै त्यो पनि गर्नुपर्ने अवस्था हुन पर्यो।
सर, अब अब्बल जो आए पनि अब्बल आउनु पर्यो भन्ने तपाईँको भनाइको आशय।
उप्पल आउनु पर्यो, निर्णय शक्ति र एक्सन ओरिएन्टेड आउनु पर्यो, त्यो खालको।
हस् हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय नेतृत्वविहीन बनेको छ र नेतृत्वविहीन बनिराख्दाखेरि यसले त्रिवीका दीर्घकालीन योजना र शैक्षिक निर्णय र प्रशासनिक प्रक्रियामा कस्तो खालको प्रभाव पार्न सक्ला भन्ने विषयमा केन्द्रित रहेर आज हामीले शिक्षाविद राजेन्द्र चापागाईसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईँहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।